हेलो नमस्ते।
हेलो नमस्ते।
आज पनि तपाईहरुको माझ फेरि अर्को नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है। अब कहिले के हुन्छ हजुर, कहिले के हुन्छ। आज चाहिँ अलिक दुःखको खबर छ हजुर। हामी खाना खाँदा खाँदै सबै कुराहरू हजुरको माझ सेयर गर्छौँ होइन बुढी। अब अहिले सुरुमै भनौँ भने त त्यो कहानी सिद्धिया छ होइन। आज चाहिँ अब खबर त हुन त डेली दुःखकै खबर छ हजुर होइन, सुखको कहिले छैन।
सुखको कहिल्यै छैन,
आज चाहिँ एकदम बवालै भएन बुढी। आजको भिडियो रहेको छ हजुर, यो चाहिँ च्वाचेको मासु भइहाल्यो हजुर है। च्वाचेको मासु त अब खाइहाल्नु पऱ्यो होइन बुढी।
खाइहाल्नु पर्यो।
3 दिन 4 दिन 5 दिन भिडियो पनि कहिले काहीँ हुन लाग्यो, खाइहाल्नु पऱ्यो। च्वाचेको मासु भइहाल्यो। अनि साथमा रहेको छ ग्रेभी हजुर, एकदम स्पेसल बनाएको। त्यसपछि रहेको छ हरियो खुर्सानी, अनि साथमा रहेको छ भात। सलादमा चाहिँ रहेको छ प्याज काँक्रा, अनि यो चाहिँ हरियो आम के काटेर अलिक साँधेको के चुक्लो चुक्लो घाममा खान मजा आउँछ हजुर।
सब आमको अचार
अनि साथमा रहेको छ हामीसँग एक एक फ्यान्टा रहेको छ हजुर। अनि त्यसपछि रहेको छ चिसो पानी रहेको छ हजुर। आजको भिडियो यति नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर।
बजाइदिनु होला।
आज दुःखको खबर के भन्दाखेरि हजुर होइन, हाम्रो एटिएम हरायो कि हराउनुभन्दा पनि एकजनाले त्यो हेर्दा हेर्दै चोरिदियो कि बुढी।
तपाईँको त कहिल्यै उ हुँदैन, जहाँ गयो अस्तिको पैसा लगिदियो एटिएम कहीँ गए पनि राम्रो हुन्न।
बाबाले छ है यस्तो
जिन्दगी त तपाईँको जस्तो कहीँ नहोला।
मेरो जस्तो राम्रो होइन,
जहाँ गयो डामाडोल, कहीँ काममा गयो छुट्टै एक लफडा होइजान्छ काममा लगाएपछि।
केही गरेर नहुने भयो कि बुढी। अब
त्यही भएर नेपाल जाउँ, नेपाल पनि जाने भाडा नै त होला, बेइज्जत त भन्नु।
भयो गरेर सब खाएर सिद्धिहाल्यो, अब कहाँ कसरी जानु यार। वाह ग्रेभी चाहिँ मस्त छ बुढी होइन। वाह वाह। ल त हजुर, अब हाम्रो कहानी सुरु गर्दा गर्दै हजुर अब खाना सुरु गरौँ है बुढी। एटिएम हरायो, त्यो पैसा भएका पैसा हाम्रो भ्युजरले अलिअलि सहयोग गरेका पैसा दिनमा धेरै त आउँथेन भने $1-2 आउँथ्यो। अब त्यही पैसा पनि हजुर कसले उडाउने थाहा छैन हजुर होइन बुढी। अब नेपाल गएर अहिले पुग्ने छैन, जान आउने भाडा पनि चाहियो।
जान आउने भाडा कहाँबाट हुने, खानै त यहाँ
अब फेरि त्यो ब्याङ्कको नम्बर पनि छैन क्या हामीसँग, अब कसलाई फोन गर्ने कसरी के गर्ने हजुर। बाबाले चाहिँ अब जे भए भयो सबै भगवान्को हातमा छ नि बुढी। आज मेन कुरा के भन्दाखेरि हामीले यो केराको पत्तामा खाना सुरु गरेको हजुर होइन बुढी। कहिले खाएको छैन कि।
पहिलोचोटि कहिल्यै खाएको थिएन।
ल सुरु गरौँ त, फर्स्ट बाइट।
ल फर्स्ट
अब त्यो एटिएमको कुरा गर्दाखेरि पनि होइन, एटिएम कसरी लगाऊ भन्दाखेरि थाहा छ। यहाँबाट गएँ म एटिएममा, एटिएम लगाएँ, एटिएम हालेको त पैसा निकाल्ने ठाउँमा हाले पैसा निस्केन। एकजना त्यहाँ उतापट्टि हेरिरहेको थियो कि बेसी क्या, त्यसले के भन्यो होइन, म निकालिदिन्छु भने कि एटिएम फेरि हाल म निकालिदिन्छु भने के पुछे जस्तो यसमा शरीरमा पुछ्यो होइन, अनि फेरि हालो त्यसले हालो अनि पासपोर्ट हान्नु हो कि, तर त्यसले देखिरहेको थियो कि भगवान् जानु छैन।
देशी होला। त्यसले सबै थाहा पाइसक्यो होला। नदेखाए भए त्यसरी एटिएम लग्थ्यो हो।
अनि पासपोर्ट लगाएँ, अनि पछि त्यो लगाइसकेपछि त्यो पैसा पनि निस्किन भने त्यो एटिएम पनि निस्केन कि। लगभग 10-15-20 मिनट जति भएको हो, त्यो निस्केन। अनि त्यो ननिस्केपछि त्यसले के भन्यो होइन, त्यो धेरै यहाँ खासखुस नगरे होइन, पछि फर्सास भन्यो कि मलाई उल्टा।
त्यो मासाला कुकुरले उस्तै हो। त्यो ब्लक गर्न मिल्छ अरे एटिएम, थाहा छ कि नै? मेरो एटिएम
मिल्छ त मिल्छ, अहिले कसो गर्ने,
त्यो उसलाई सेक्युरिटीलाई त्यो एटिएमवालालाई भन्नु पऱ्यो त।
त्यहाँ हुँदैन कि हाम्रो नेपालबाट ब्लक गराउनु पऱ्यो ब्याङ्कबाट। बुढीलाई पनि धेरै थाहा छैन बुढी होइन,
म त कहाँ, तपाईँ एक एक लफडा नल्याए त दिनै हुन्न त नि।
यहाँ ब्लक त भइहाल्छ भने अघि भाइहरूसँग फोन गरेर त्यहाँ गराइदियो भनेको छु कि। अनि फेरि त्यो एटिएम के पछाडि एटिएमको पिन चाहियो के के चाहियो भन्दाखेरि तिनीहरू नम्बर पनि छैन हामीसँग, फेरि त्यो नेपाली नम्बर त्यो ब्याङ्कमा राखेको नम्बर कति पुरानो कहाँ छ कहाँ छ थाहै छैन।
ए त्यो कहाँ हो कहाँ हो सिम कता हराइगयो क्या
अब धेरै ठुलो समस्या आइसक्यो हजुर। अलिअलि पैसा आएको पैसा त्यसैमा थियो, फेरि बुढीले कमाएको काम गरेको पैसा पनि त्यहीमा थियो।
गयो।
अनि त्यसले त्यस्तो भन्यो भने त्यसले के भन्यो पछि, ए त्यो धेरै खर्च नगरेन, त्यो एटिएम बिग्रिन्छ, त्यो जाएर त्यो ब्याङ्क कहाँ त्यो सेक्युरिटीलाई बोलाइहाल्यो, त्यो सेक्युरिटीले यो एटिएम खोलेर निकालिदिन्छ भने क्या। अब मेरो पनि के भएन, एटिएम फसेको होइन, कसरी निकाल्यो भने तनाव भएको मलाई।
अनि तपाईँ त्यो फस्यो, त्यसलाई फसेन
एटिएम त मेरो फसिरहेको नि त,
हो र? त्यसले पछि कस्तो निकालिदियो के त्यसले थाहा
त्यो कसरी निकाल्नु थाहा छैन त। उसले पनि अगाडि निकाल्ने कोसिस धेरै गरे, निस्केन क्या।
होइन होला, त्यहीँकै को होला त्यो
एटिएम लिएर के गर्ने हो, पासपोर्ट थाहा नभएपछि।
पासवर्ड तपाईँले एटिएम हान्न अगाडि दिनुभयो।
त्यसलाई कहाँ दिएँ मैले, आफ्नै तरिकाले हान्यो नि, त्यो दियो होइन। तर त्यो पछाडि थियो क्या,
मान्छे हेर्ने मान्छे एकैचोटि
बाइचान्स त्यसलाई त्यो पासपोर्ट थाहा भयो भने त गयो, सक्यो कि। अनि त्यसले त्यो सेक्युरिटी बोलाइहाल्यो भने होइन, म त्यो आधाबाट नगएको, त्यसले एटिएम लिएर फरार टाप गइसक्छ क्या।
अन्त त्यो कस्तो
पछि आएर त्यो एटिएम पनि छैन, के छैन, त्यो सेक्युरिटी पनि भेटिएन, कहाँ कहाँ बहिनी थाहा भएन कि मलाई।
अर्को ठाउँमा साह्रै गाह्रो हुन्छ कि।
आजको दिन ठिक रहन्छ बुढी।
तपाईँको कहिल्यै हुँदैन, आज होइन जहिले पनि त्यस्तै हो।
अब त्यसलाई पासपोर्ट भयो त अहिलेसम्म सब पैसा सबै त के थियो होइन, अलिअलि भएको पैसा लिइसक्यो होला कि होइन। त्यही पनि मिहिनेतले कमाएको पैसा जति भयो भने यार।
लगिदियो भन्नु न, जति भए जिन्दगी बर्बाद भयो
अब हामीसँग न मोबाइल ब्याङ्किङ छ, न मेसेज आउँछ, सिम नेपालको के थाहै छैन, अब लिएको नलिएको थाहा छैन।
न केही छ।
अब त्यहाँ बन्द गराइदिनु त भनेर भनेको छु भाइसँग, गरायो गराएन क्या थाहा छैन। कस्तो नराम्रो दिन थियो आज, हरायो त बरु त्यो हरायो भन्नु क्या,
तपाईँले पनि त्यो एटिएम छोडेर कस्तो जाउँ सोध्नु भएन हो?
अरू पाएको छ त यार, त्यसलाई बोलाइहाल्ने भन्नु त्यसले।
हजुर, त्यो तपाईँले न सेक्युरिटीको घर चिनेको न केही अराएको त्यो
त्यहाँ क्याम्पसको अलि अगाडि छ, जा त्यहाँनिर सोधे थाहा भइहाल्छ भने होइन।
त्यसले उ गरे त्यो गुन्डा हो, थाहा छ कि नै?
त्यो एटिएम निस्क्यो नि त पहिला, कतिपल्ट ट्राई गऱ्यो होइन, न एटिएम निस्क्यो न पैसा निस्क्यो। के गर्ने क्या, तनाव भइगयो।
तपाईँसँग ननिस्किया त्यसले कस्तो निकाल्यो अचम्म, त्यो पो छ त अन्त।
अरे पहिला त्यो पनि त्यही थियो, निस्केन क्या, त्यसले कति कोसिस गर्यो तान्नलाई,
अन्त यहाँका कोही जादुवाला गुन्डा चोर कम लफडा धान त्यस्ता फटरा पनि हुँदैन है।
अब लिइहाल्यो, राख्यो राख्यो। फेरि हाम्रो युट्युब सुट्युब सबै त्यसैमा जोडेको क्या, युट्युबको पैसा जति आउँछ त्यसैमा आउने गराएको।
अब के गर्ने,
अब त्यो युट्युबमा अर्को खाता अहिले जोड्नु भने पनि कसरी जोड्नु, अर्को खाता छ हामीसँग छैन,
जोड्न नेपाल जानु पर्यो, यहाँ थोरै हुन्छ।
खाता जोड्नु मिल्छ होला नेपालको खाता क्या।
जोड्न मिल्छ र सिग्नेचर सब चाहियो त हो, फेरि अर्को नयाँ सिम चाहियो, सबै चाहियो, त्यही हुन्छ।
मोबाइल चाहियो, नयाँ नम्बर चाहियो होइन, खै अब मिल्छ मिल्छ थाहै छ त्यति हामीलाई यार। तर हाम्रो जिन्दगीमा कहिले राम्रो भएन होइन।
ठिक्क नराम्रो हुँदै आयो कि बेलुकै 3-4 लफडा भयो अरिहाल्नु भयो तपाईँले।
ल मैले थोरै गरेँ यार, आफै आइलाग्दो यस्तो यहाँ बस्नुभन्दा बरु आफ्नै नेपालतिर गएर बस्नु पऱ्यो कि बुढी यार। गएर पनि कहाँ जानु त,
कमाइकन त यस्तो लफडा हान्नु त पर गएपछि तपाईँको ऋण कति छ, कहाँ बस्ने कहाँ खाने गाह्रो हुन्छ त। तपाईँ कहीँ गए हुँदैन क्या चाहिँ। र जति सकिन्छ कमाएर म ल्याउने खाने, ढोका त बाहिर ननिस्किएपछि त्यो अझ त्यो अर्ग्यान पनि एक एक आइजाने हो यहाँ लफडा।
कोठामा बसेर काम छ यार, म ड्युटी गर्नु लाग्छ त हो।
त्यहाँ पनि एक दिन त्यहाँ मलाई भन्दै थियो तपाईँको हुँदैन क्या, त्यहाँ हुँदैन अनि थाहा पाइलो एक सेकेन्डमा।
हुन त सेक्रेटरीको ड्युटी
मजाले आफ्नै रुममा खाइकन एकचोटि बजार जान आइए त कति तिन चारवटा लफडा भयो कि। अनि त्यो सेक्युरिटी झनक्क रिसाएपछि एकैचोटि त्यो त्यति बस हन्डै राख्थ्यो भने अन्त देशी क्या पनि खानु।
चेस सेक्युरिटीको ड्युटी त फेरि रातभरि खडा हुनुपर्छ,
दिउँसो पनि मिल्छ होइन त।
दिन पनि खडा हो, माथि त क्यामेरा लागेको हुन्छ होइन, बस्नु पऱ्यो। काम त हुँदैन पनि तर खडा हुनुपर्छ क्या।
तपाईँ
ओहो न ल बुढी बाँड्नु है मासु, म छाला छाला खान्छु है, हजुर त्यो मासु खानु ल, म त भात यति खाने कि बुढी, दिमाग खराब भयो एटिएममा है बुढी।
भयो।
त्यसले त्यहाँनिर पासपोर्ट त्यसलाई थाहा भएको भए त सब निकालिसक्यो होला अहिले जति छ।
तपाईँ त्यहाँबाट हनिकन यहाँ आउँदासम्म यहाँबाट नागरिकता नम्बर त्यो उसको मलाई हनिकन आउन जान 1 घन्टाभन्दा बढी लाग्छ, जान 1 घन्टा आउन 1 घन्टा।
फेरि त्यहाँबाट यहाँ आउँदै 1 घन्टा लाग्यो, 3 किलोमिटर कति छ यहाँ। अब राखे राखो लिइहाल्यो, के गर्नु छ त यार, रोया हुने न दौडेर हुने। त्यो रोए पनि त्यो एउटा टिम फिर्ता आउने छैन।
गयो। पैसा भए भए नेपाल गएर बनाएर ल्याउनु भन्नु, पैसा छैन।
पैसा युट्युब त भिडियो बनाउन सिद्धै भयो।
अस्तिको न एक महिना भिडियो चल्ने थियो त्यो त्यस्तै भयो, कहाँबाट हुन्छ।
अलिअलि भ्युज आउनु लाग्यो भने हाम्रो रुपियाँ हुँदैन कुनै, त्यो भ्युज नआउनु लाग्यो भने अलि रुपियाँ हुन्थ्यो, त्यो भएर काम दिँदैन।
एक एक केसकाण्ड परिजान्छ हाम्रो लफडा कहिले खाले। अस्ति पैसा लगिदियो भन्नु
अस्ति बिना काम हेर न, रासन ल्याउँछ भनेर गएको, लिएको पैसा 2000 रुपियाँ लिएर गएको होइन, दारू खाएर दुई तिनजना बसेर हेर्नु, फेरि हाम्रो साथीहरूले ए पनि दारू खायो होला अन्त लिदियो भनिएर भोलि कमेन्ट गरिहाल्नुहुन्छ होइन बुढी। केही दारू खायो होइन कि मैले
बिहानपल्ट।
रासन ल्याउँछु भनेर गएको 2000 रुपियाँ लिएर दारू खाएर झुल भएर बसेर इद्रा भने होइन, तर यहाँका लोकल हो कि तिमीहरू, थोडा पैसा दियो भने होइन, मैले पैसा भने पर्समा आएको थियो, पर्समा आएको थियो र तिन चारजना लागेर त्यो 2000 लगिहाल्यो कि। अब एक्लै न तिनीहरू झगडा गऱ्यो भने न के अरे भने त्यो कुट्नु पर्छ कि मलाई।
दिउँसो तपाईँ त्यति रोक्नु भयो, त्यो माथि रोडमा गइकन त्यो क्यामेरा चेक गरे भए ती गाँठो साफ हुन्छ नि, थाहा छ कि नै?
ए कहाँ लोकल डर पनि लाग्यो त यार, यहाँका लोकल केटाहरूमा हामी नेपाली हो नि जस्तो चाहिँ नेपाली एक त यहाँ इन्डियामा चोरी डकैती गरेर कस्तो लफडा गरेर थाहा नि, अनि त्यही भएर पनि डर लाग्दो क्या।
ए लोकल धेरै लफडा आएर कि
अब त्यो काण्ड नसके है हाम्रो आज अर्को काण्ड भएको।
एक एक हुँदैछ, अझ पनि हुने हो कि के गर्ने अब, बाटो के आरौँ, जिन्दगी यस्तै।
नेपाल गयो भने काठमाडौँतिर बस्नु होइन, पानीपुरी बेच्नु लागि मजाले, धेरै ठुलो लगानी गर्ने हाम्रो पैसा छैन भने यो खाउन यस्तो मिठो चुक्लो खानामा आउँछ मासु स्वादमा।
खाएँ मैले,
अब लिने लगेको भने त एटिएम बल्ल गरेपछि लिएर पनि काम छैन नि त होइन। अब टाइम धेरै भयो कि,
टाइम धेरै भयो।
त्यही भएर अलि अप्ठ्यारो भइरहेको। अरू एटिएम त बनाउन सकियो, त्यो ब्लक गर्न पनि सकियो।
तपाईँ 1 घन्टा हट्न 1 घन्टा जान, त्यो अध्याम त्यसले पैसा निकालेर सबै टाइप गर्छ।
अब हाम्रो भिजुअलले यस्तो कुरा गरेपछि कोही पनि पत्याउन कि बुढी, ए भ्युजको लागि नाटक गरे मजा गरे पनि भन्ने मान्छे धेरै छन् होइन। तर हामीसँग हजुर हाम्रो जे रियल कहानी रियल कथा जे हुन्छ हामी सबै हजुरहरूलाई सेयर गर्छौँ। हजुर हामी हजुरहरू हाम्रो फ्यामिली हो कि बुढी, हाम्रो फ्यामिली जस्तै हो, त्यही भएर हामीलाई सेयर गर्ने मन लाग्छ हजुर। अब हजुरलाई जस्तो सोच्नुहुन्छ उस्तै कमेन्ट गर्नुहोस्, केही फरक फ्यामिली युट्युब फ्यामिली त हो नि यार।
फ्यामिली भएर सेयर गरेको भन्नु न। त्यसो भए
हामीलाई माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हाम्रो भिडियो हेर्नुहुन्छ, फ्यामिली भयो त नि।
अब जे होगा देख जाएगा, छोडिदिनु, टेन्सन मानेर क्या।
टेन्सन त के मान्नु, पैसा अलिअलि थियो त्यो लगिदियो कि रासन खाने पैसा दियो नि अहिले। फेरि हाम्रो युट्युब फ्यामिलीले यति सहयोग गरेको एक डलर त्यसमा जम्मा भए पैसा हो कि बुढी, त्यो थाहा नि।
हो त, अब उसले त्यस्तै मान्यो। अब पछि बैरी बाटोमा भन्नुहुन्थ्यो त्यो बेलाको त्यो भए पनि भित्र फसे पनि त्यो सेक्युरिटीको न घर देखेको न केही गरेको, त्यसले जा भन्ने बित्तिकै कर जानुभयो होला।
त्यहाँनिर ब्याङ्क जा भनेको अब त्यो एटिएमभित्र अडिएको होइन, मान्छे पैसा निकाल्ने मान्छे आएको आयो गयो गयो लाग्यो।
सबले निकालेर एकचोटि एक नभए एक गरेर हुन्छ।
त्यही भएर मलाई तनाव भयो होइन, गयो साँच्चीकै अब त्यो सेक्युरिटी आयो निकालिन्छ कि भन्ने मलाई उ भयो क्या, सोच आयो।
सेक्युरिटी तपाईँले नसके उसले नसके सेक्युरिटी कहाँबाट सक्दो होला कि त्यो एटिएम आलो आएर खोल्यो भने भित्रबाट आउँदै निकाल्न सक्ने।
त्यही त भन्नु त्यसले
त्यो एउटा अनि त्यसले कसरी निकाल्यो अचम्म त्यो पो छ त।
रमाइ जानुहोस्। अब पहिला पनि हामीले त्योबाट पैसा निकाल्यो भने त पहिला त्यस्तो हुन्थ्यो कि, यो फर्स्टचोटि यस्तो भएन, त्यही भएर अब के गरौँ कस्तो गरौँ भन्ने यस्तो भयो क्या। यो दुइटा वर्ष त नखाउँ यार होइन। ओके हजुर, अब दुःख सुख भने त यस्तो होइन बुढी, कहिले दुःख कहिले सुख।
जीवनमा
अब यो आजको दिन यस्तो हुनै थियो होइन, हुनै त रहेछ नि।
तर अरूका त कहिले सुक्खा दिन आउँदो रहेछन्, हाम्रा भने कहिल्यै नआउने रहेछन्।
त्यो किस्मत यस्तै हो कि मान्छे यस्तै हो कि, त्यो जे भए अब गयो गयो होइन बुढी, आयो आयो।
यस्तै हो।
आजको भिडियो यति नै रहेको छ, फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई By.
Bye bye.